नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर। अब म यस्तो अहिले होइन क्या, म त यस्तो छ।
भोलि बोल्ने क्या, अहिले होइन है। सुन्नु न, अनि तपाईँलाई यसरी यो लोकल तरकारी फलाउने सिप कहाँबाट आयो?
नेपालबाट।
नेपालमै सिकेर आउनुभयो?
नेपालमा पनि हामी गरेर खान्छ नि भाइ, यस्तो हो बाउजू।
हजुर। हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ यति मिठो काँक्रो पुरै नेपालको खाना खाँदैछौँ अहिले। देख्न सक्नुहुन्छ। म यति बेला हाम्रो एकजना दिदी, निकै नै मेहनती दिदी उहाँ हुनुहुन्छ। नेपालबाट आएको कति वर्ष भयो दिदी?
भयो नि भाइ, अब 5-6 वर्ष नै भयो।
हजुरले नलिने काँक्रो?
म त अघि नै खाएको।
6 वर्ष भइसक्यो।
हो नि ला, यो हो है बाउजू मैले।
अनि सम्पूर्ण परिवार यतै हुनुहुन्छ, दाइ सबै यतै हुनुहुन्छ है?
हजुर, छोरा बुहारी नातिनी सबै हामी 6 जना।
नाति नातिना सबै यतै हुनुहुन्छ।
हजुर।
अनि हजुरले यो मात्रै काम गर्नुहुन्छ कि हामीलाई यसरी मात्रै तरकारी खुवाउने काम गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ? के छ?
ड्युटी गर्छ नि भाइ कम्पनीमा।
ड्युटी नै गर्नुहुन्छ है। ड्युटी गरेर रहेको समयमा पनि यसरी मिहिनेत गरेर यसरी हामीलाई लोकल तरकारी खुवाउनलाई निकै जाँगर गर्नुहुन्छ। अनि
अब हामीले खाऊँ भनी सकेन नि अलिअलि यसो।
हो है, यसको बिरुवा बिउ चाहिँ सबै नेपालबाटै लिएको हो।
हजुर। नेपालबाटै हो, यो सबै नेपालकै हो भाइ।
अनि यो लोकल खुर्सानी देखाइदिन्छ, यो अकबरे खुर्सानी ल हेर्नुहोस् त, कति राम्रो छ।
हजुर, अकबरे। हजुर।
मैले काँक्रो खान्छु है त साथीहरू।
अनि त्यति गर्ला।
मेरो अगाडि छ अहिले हातमा काँक्रो अनि यो डल्ले खुर्सानी, अकबरे खुर्सानी, निकै नै पिरो र निकै नै मिठो स्वादिलो हुने। अनि यो तिते करेला, नेपालको करेला र पर्चुगलको करेला केही फरक छ त? छैन है। अनि यो मेरो अगाडि छ यो लौका, ल हेर्नुहोस् है साथी, गरेमा के हुँदैन। परदेशमा आएर पनि यसरी मिहिनेत गर्ने चेलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आशा छ भिडियोलाई माया गरिदिनु हुनेछ है त। बन्द गरेको थिएँ।